हेलो, नमस्कार। Welcome to my YouTube channel. म चाहिँ आज तपाईहरुलाई ट्रायल ब्यालेन्स कसरी बनाउने भनेर सिकाउन गइरहेको छु र ट्रायल ब्यालेन्सलाई हामी नेपालीमा सन्तुलन परीक्षण पनि भन्छौँ। सन्तुलन परीक्षण किन भन्छौँ भन्दाखेरि ट्रायल ब्यालेन्समा चाहिँ तपाईहरुलाई यो डेबिट र क्रेडिट लास्टमा इक्वल हुन्छ र एक्जाममा पनि यदि हाम्रो यो इक्वल भएन भने हामीले काहीँ गल्ती गर्यौँ है भन्ने हामीलाई चेतना हुनुपर्दछ। र अब हामी आज सिधै के गर्छौँ त, एउटा एसईई लेभल अथवा क्लास 10 लेभलको हामी एउटा ट्रायल ब्यालेन्स गर्दैछौँ। यो क्लास 9 र क्लास 8 मा पनि पढ्नुपर्ने हुन्छ कतिपय केसमा। एकदमै सिम्पल खाले ट्रायल ब्यालेन्स छ र यसलाई हामी कसरी डेबिट अथवा क्रेडिटमा राख्दछौँ भनेर आज हामी पढ्न गइरहेका छौँ। सो अब हेरौँ त, सुरुमा तपाईँलाई के भनी सोध्दछ भने एउटा ट्रायल ब्यालेन्स बनाउनु होला फर the के को लागि, फिस्कल इयर 2063-64 को लागि यो तलको टेबलहरू हेरेर ट्रायल ब्यालेन्स बनाउनु होला भनेर दिएको हुन्छ। र तपाईँले के गर्नुपर्छ त, ट्रायल ब्यालेन्स अफ भन्ने त जहिले पनि फिक्स भयो, तपाईँले कम्पनीको नाम दिएको हुन्छ। यहाँ नेपाल स्टोर भनेको छ। नेपाल स्टोरको ठाउँमा तपाईँलाई जगदम्बा स्टोर पनि हुन सक्थ्यो, चौधरी स्टोर हुन सक्थ्यो, जे पनि हुन सक्थ्यो, जे दिएको हुन्छ त्यही लेख्ने हो, trial balance of Nepal store. र त्यसपछि हामीले ट्रायल ब्यालेन्स एज अन भनेर कुन मितिमा बनाइराखेका छौँ त भनेर गर्ने हो। र मिति जहिले पनि हाम्रो यहाँनिर यसरी 2063-64 भनेर यहाँ दिइरहेको अवस्थामा चाहिँ नि अब 64लाई लास्ट डेट मानेर 2064 र असार मसान्त हाम्रो नेपालमा चाहिँ हामी असार इन्डमा चाहिँ हामीले बुक क्लोजिङ गर्ने भएको हुनाले लास्ट डेट चाहिँ हाम्रो 31 असार 2064 अथवा अर्थात् तपाईँहरूले सिधै 31 असार 2064 भनेर लेख्नुभयो हुन्छ। धेरै कुरा बुझ्न जरुरी पनि छैन अहिले नै। सो अब हामी के गर्छौँ त, सिधै हिसाब गर्नतिर लाग्छौँ। यसरी तपाईँले यहाँदेखि हाम्रो सोल्युसन स्टार्ट हुन्छ। हेड अफ एकाउन्ट भनेर एउटातिर लेख्छौँ र बिचमा यहाँ थर्का तान्नु होला। डेबिट रुपिजमा र क्रेडिट रुपिजमा अथवा रुपिज लेख्न जरुरी पनि छैन कतिपय केसमा। सो अब के गर्नु पर्यो त, हामीले ट्रायल ब्यालेन्समा भनेको कुन चाहिँ तपाईँको डेबिट हो र कुन चाहिँ तपाईँको क्रेडिट हो, यति मात्रै छुट्याउने काम हो हाम्रो। सो हामी फर्स्टमा जान्छौँ, क्यापिटलबाट सुरु गर्छौँ है। अब क्यापिटल भनेपछि के हो त, यहाँ क्यापिटल भन्नाले हामीले यहाँ कुनै देशको राजधानी भनेर चाहिँ बुझिदिनु भएन। क्यापिटल भनेको नेपालीमा भन्नुपर्दा यसलाई पुँजी भन्छ होइन। सो क्यापिटललाई हामी यहाँ कहाँ लेख्नुपर्छ त, क्यापिटल सो क्यापिटल भनेपछि यसरी क्यापिटल कहाँ गयो त, क्यापिटल डेबिट हुन्छ कि क्रेडिट हुन्छ यो बुझ्नु होला ल। क्यापिटल भनेको चाहिँ तपाईँको पुँजी जस्तो हो। त्यो यो भनेको तपाईँलाई आउँदाखेरि तपाईँको पैसा जति धेरै हाल्नुभयो बिजनेसमा त्यति ठुलो क्यापिटल हुन्छ नि त। त्यही भएर क्यापिटल हाल्ने बेलामा के आएको हुन्छ त, पैसा आएको हुन्छ। What comes in debit cash, अनि क्रेडिटमा हामीले क्यापिटल गरेका हुन्छौँ। अथवा तपाईँले क्यापिटल बढ्यो भने क्रेडिट भनेर बुझ्नुभए पनि हुन्छ। यो क्यापिटल चाहिँ हामीले what comes in cash र क्यास के को नाममा आएको हुन्छ, क्यापिटल। त्यही भएर क्यास चाहिँ डेबिट हुन्छ, क्यापिटल क्रेडिट हुन्छ। तर यहाँनिर हामीले क्यासको एकाउन्ट राखेका होइनौँ, क्यापिटलका राखिरहेको छौँ। त्यही भएर क्यापिटल चाहिँ हाम्रो क्रेडिट हुन्छ भनेर बुझ्नुभयो भने चाहिँ तपाईँले यसरी यहाँ 2 1 3 र अर्को तिनवटा 0, दुईवटा तिनवटा, यसरी 2 1 3 0 0 चाहिँ हाम्रो क्यापिटल हुन्छ भनेर बुझ्नुभयो। अब सेकेन्डमा जाउँ, पर्चेज भनेर छ। पर्चेज के हो त? पर्चेज भनेको तपाईँले सामान किनेपछि केही कुरा आयो तपाईँलाई, र यसमा हाम्रो रुल के छ एकाउन्टको, what comes in debit भनेको purchase, what comes in debit गरेपछि हामी पर्चेज हुन्छ। पर्चेज गरेको कुनै एसेट हुन सक्ला होइन। सो पर्चेज चाहिँ हाम्रो के हुन्छ, डेबिट हुन्छ। डेबिटमा कति लेख्नु पर्यो, 7 5 1 2 3 लेख्नुहोस्। त्यसै गरी सेल्स, सेल्स भनेको के हो? सेल्स भनेको तपाईँले बिक्री गरेको, बिक्री गर्दाखेरि तपाईँसँग भएको सामान जान्छ नि होइन। सो त्यही भएर हामीले what goes out भनेको क्रेडिट भनेर बुझ्नुपर्छ र त्यो भनेको सेल्स भयो। सेल्स होइन, what goes out credit. Sales भनेको त बाहिर जाने कुरा हो, तर सेल्स गर्दा तपाईँलाई के आउँछ त, पैसा आउँछ।
What goes आउटमा हामी सेल्स गर्छौँ क्रेडिट, र डेबिटमा हामीले चाहिँ क्यास लेख्छौँ, तर हामीले क्यासको ट्रायल ब्यालेन्स बनाउन लागेका होइनौँ, त्यही भएर सेल्स क्रेडिट भनेर मात्रै लेख्छौँ। यसको जोर्नल इन्ट्री कस्तो हुन्छ त? रफली डेबिटमा क्यास हुन्थ्यो, क्रेडिटमा सेल्स हुन्थ्यो होइन? र तपाईँको पसलको सामान केही बेच्दै हुनुहुन्छ भने तपाईँलाई कसैले पैसा दिन्छ नि होइन, र तपाईँले उसलाई सामान दिनुपर्छ। यो हाम्रो जेनरल कुरा पनि हो र यसलाई यसरी मेटौँ अहिलेको लागि। र अहिले हामी यहाँनिर सेल्स कति छ त? सेल्स हाम्रो 125,000, 125,000 डेबिट हुन्छ क्रेडिट हुन्छ? क्रेडिट हुन्छ, किनभने सेल्स गर्दा हाम्रो सामान बाहिर गएको हुन्छ, पैसा आउँछ, त्यो फरक कुरा हो। पैसालाई त हामी डेबिटमा राख्छौँ, पैसा यसरी सामान बेच्दाखेरि पैसा आयो भने त हामी डेबिटमा राखिहाल्छौँ। त्यसै गरी अब अर्को हेरौँ, सेल्स पछाडि हाम्रो छ यहाँ गुडविल। गुडविल भनेपछि तपाईँलाई गुडविल भनेको म के हो भनिदिन्छु यो लेख्नु अगाडि। गुडविल भनेको चाहिँ तपाईँको इन्टेन्जिबल एसेट भनिन्छ। यो चाहिँ हामी देख्न सक्दैनौँ। तपाईँलाई कुनै आफ्नो सामान, आफ्नो कुनै केही बेच्दै हुनुहुन्छ भनेदेखि तपाईँलाई एक्स्ट्रा केही पैसा आइरहेछ, त्यस्तोलाई हामी गुडविल भन्छौँ। र यो गुडविल कसरी पनि यहाँ गोविल भएछ, यो गोविल होइन, यो गुडविल हो। त्यही भएर हामी एकचोटि मेट्नु पर्यो। सो गुडविल है, गुडविल भनेको चाहिँ हाम्रो गुडविल, प्याटेन्ट, ट्रेडमार्क, कपिराइट भनेको चाहिँ हाम्रो सम्पत्ति नै हुन्, तर यो चाहिँ हामी देख्न सक्दैनौँ है, तर हामी नदेखिने अदृश्य सम्पत्तिहरू जस्ता हुन्। जस्तै कि न्यु रोडमा हाम्रो सुन पसल छ, सुन पसल यदि हामीले बेच्न लाग्यौँ रे, तर हामीसँग सुन कतिको मात्रै छ? दुई करोडको मात्रै सुन छ। 2 करोडको सुन मात्रै भएको पसलले 2.5 करोडमा बिक्री गर्छु भन्यो रे, तर अब किन्ने मान्छेले के भन्यो, यहाँ त 2 करोडको सामान छ, म 2.5 करोड किन हाल्ने? तर यहाँनिर हामीले के बुझ्नुपर्छ भने यो 2 करोड त सुनको भयो, तर मैले एक्स्ट्रा 50 लाख चाहिँ न्यु रोडको सुन पसल हो नि त, न्यु रोडमा आउँछन् मान्छे धेरै, न्यु रोडमा पसल भेट्न गाह्रो छ, तपाईँले पाउँदै हुनुहुन्छ त तपाईँ लिनुहोस् न, एउटा यो भयो कारण। अर्को भनेको मेरो पसलको नामै यति धेरै विश्वासिलो मान्छन् कि मान्छेले, तपाईँकोले यदि मेरै पसल लिनुभयो भने पनि त्यो विश्वास यो नामको पसलको नामबाट तपाईँलाई आयो नि होइन, र फेरि फेरि ग्राहक फर्केर आउँछन्, यही नामको पसललाई सम्झेर आउँछन्, त्यो पनि तपाईँलाई फाइदा भयो। त्यही भएर यो गुडविल हो, 45,000 गुडविल है, यसरी आउने हो 45,000 गुडविल, 45,000 गुडविल यसरी हाम्रो इन एसेट हो यो। So asset, what comes in asset होइन, सो एसेट आयो भनेपछि त हामी डेबिट गर्छौँ नि 45,000। सो हामी सिधै यहाँ कति लेख्नु पर्यो, 45,000। ओके, सो यहाँ 45,000 आयो भनेपछि अब अर्को भनेको हाम्रो स्यालेरीको पालो छ। स्यालेरी 25,000 होइन, अलिकति यसलाई मिनिमाइज गर्छु म, थोरै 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 यति गरौँ। ओके, स्यालेरी 25,000 है, स्यालेरी 25,000, SALARY, salary भनेको एक्सपेन्सेस भनेको खर्च, खर्च भनेको जहिले पनि हाम्रो डेबिट हुन्छ, डेबिट एक्सपेन्सेस क्रेडिट इन्कम भनेर पनि हामीले बुझेका छौँ। त्यो बुझेन भने पनि एक्सपेन्सेस इन्क्रिज भयो भने डेबिट गर्नु होला, एक्सपेन्सेस इन्क्रिज भयो भने के गर्नुहोस्, डेबिट गर्नुहोस्, 25,000लाई डेबिट। ओके, अब नेक्स्टमा जाउँ हामी डिस्काउन्ट रिसिभ। डिस्काउन्ट रिसिभ भनेको के हो? तपाईँले डिस्काउन्ट पाउनुभयो, तपाईँले पाउनु भएको जुन डिस्काउन्ट छ नि त्यसलाई तपाईँ आम्दानी मान्नुहोस्। जस्तै फर इक्जाम्पल तपाईँ 1000 रुपियाँको जुत्ता किन्न लाग्नु भएको थियो होइन, 1000 रुपियाँ बोकेर तपाईँ जुत्ता किन्न जानुभयो र त्यहाँ पसलले तपाईँलाई 1000 रुपियाँको जुत्ता पनि देखायो, तपाईँले चाहिँ उसलाई के भन्नुभयो भन्दाखेरि म 1000 होइन म 800मा लान्छु, यो 800मा पाउनुपर्ने खाले जुत्ता हो भनेर तपाईँ बार्गेनिङ गर्न थाल्नुभयो र उसले पनि तपाईँलाई 800मा दियो भनेदेखि यहाँ तपाईँको 1000को जुत्ता तपाईँले 800मा पाउनुभयो नि त, 200 रुपियाँ चाहिँ तपाईँलाई एकाउन्टको भाषामा आम्दानी भयो भनेर मानिन्छ। हुन त डिस्काउन्ट रिसिभै हो, तर डिस्काउन्ट रिसिभ पनि त आम्दानी हो नि त। तपाईँले 1000 रुपियाँ पनि त दिन सक्नुहुन्थ्यो त्यो जुत्तालाई केही नबोलिकन। तपाईँले बार्गेनिङ गर्नु भनेको तपाईँले आफू लागि आम्दानी नि बढाउनु भएको हो क्या, बुझ्नुभयो नि यो कुरा हो। डिस्काउन्ट रिसिभ भनेको आम्दानी हुन्छ, तर फेरि तपाईँ एज अ व्यापारी कसैलाई डिस्काउन्टमा सामान दिनुभयो भने डिस्काउन्ट गिभन हुन्छ। डिस्काउन्ट गिभन भनेको चाहिँ लस हो, एक्सपेन्सेस हो। तर यहाँ चाहिँ के छ? डिस्काउन्ट रिसिभ। हामीले सामान किन्दा हामीले डिस्काउन्ट पायो भनेपछि त्यो हाम्रो इन्कम हो। त्यही भएर इन्कम भनेको के हुन्छ त? रुल अनुसार debit expenses, credit income. Income बढ्यो भने क्रेडिट है, यो रुल हो, यसलाई सम्झिनु होला। Discount received, discount received, RECEIVED, discount receive कति भयो त यहाँ? डिस्काउन्ट रिसिभ 2000 होइन, इन्कम हो नि त यो त। सो यहाँ अलिकति राम्रो भएन, म फेरि मेट्छु यसलाई। डिस्काउन्ट रिसिभ। अब अर्को हेरौँ, स्टेसनरी छ हाम्रो। स्टेसनरी भनेको के हो त? स्टेसनरी भनेको त्यही पेन्सिल कपीहरू हो होइन, तपाईँले थाहा नै छ स्टेसनरी पसल भन्ने कतिचोटिको जान्नुभयो होला। त्यो स्टेसनरीमा तपाईँले सामान किन्दाखेरि के भएको हुन्छ? तपाईँको खर्च भएको हुन्छ। त्यसै गरी यहाँ पसलको अथवा अफिसको पनि खर्चै भएको हो। खर्च भनेको हाम्रो के हो त? एक्सपेन्सेस हो। एक्सपेन्सेस भनेको रुल अनुसार डेबिट हो। डेबिट एक्सपेन्सेस, क्रेडिट इन्कम, अथवा एक्सपेन्सेस बढ्यो भने डेबिट गर्नुपर्छ। सो हामी 5000 यहाँ लेख्छौँ। र लास्टमा हामी गर्दैछौँ मसिन। मसिन भनेको के हो त? तपाईँको आफ्नो फर्निचर होइन, कम्प्युटर होला, अथवा तपाईँको चाहिँ नि मसिन भन्दाखेरि त्यो नि म्यानुफ्याक्चरिङ इक्विपमेन्ट होला। यो सबै तपाईँकै सम्पत्ति हो नि होइन। Land, furniture, plants and properties, machinery and equipment, यो सबै तपाईँको सम्पत्ति हुन्, एसेट हो। त्यही भएर यसरी एसेट आउनु भनेको what comes in भनेको मसिन आयो। सो यो पर्चेस गर्दाखेरि तपाईँको अथवा एसेट बढ्नु भनेको डेबिट हुन्छ, 190,000 हो। यसरी तपाईँले ठ्याक्क सबै राखेपछि हाम्रो राख्ने काम सकियो, लगभग टोटल काम सकिन लागिसक्यो। अब हाम्रो काम भनेको केवल यसको टोटल कति भयो त यति मात्रै थाहा पाउने हो है। यसको टोटल जस्तै कि तपाईँलाई यसको कति भयो त यहाँनिर टोटल र यसको टोटल कति भयो त हेर्नुहोस् त। 2,13,000 plus 125,000 plus 2,000 भनेको कति हुन्छ? 5 6 7 8 9 10 0 2 3 4 होइन, 4 भनेपछि 2 3 3 4 34, 34,000, 3 lakh, sorry 5 6 7 8 9 10 2 3 4 4 भनेपछि ओके 3,40,000 भएछ। हेर्नुहोस् है, मलाई चाहिँ अलिअलि यस्तो हिसाब गर्न क्यालकुलेटर चाहिँदैन, हेर्नुहोस् होइन, तपाईँलाई क्यालकुलेटर चाहिन सक्छ, नचाहिने भए राम्रो, चाहिने भए क्यालकुलेटरमा गर्नुहोस्। सो अब हामी यसलाई पनि जोडिदिन्छु म, 190,000 होइन, 5,000 5,000 5,000 5,000, चारवटा 5,000 भनेको यहाँनिर जेरै हुन्छ, 1 2 3 4 होइन, 20 आयो नि त। अब यहाँनिर चारवटामा ठ्याक्क यो 20 आएपछि 9 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24, अहिलेको 20,000को 2 पनि थियो नि त क्यारी ओभर, 4 भयो। अब यो यता कति छ त 1, यता 2 आएको थियो क्यारी ओभर, 1 1सँग जोड्नेलाई केही पनि छैन, सो 34,000। सो हाम्रो यहाँनिर यसरी होइन डेबिट र क्रेडिट त हाम्रो बराबरी आयो होइन र साथीहरू। सो यसरी यो अलि उता राख्नु पर्थ्यो। सो डेबिट र क्रेडिट हाम्रो बराबरी आयो, तपाईँहरूले हिसाब बुझ्नुभयो र धन्यवाद। इक्जाममा नि गर्नु होला।